नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज 25.77 अर्बको कारोबार भएको छ, अर्थात् 25 अर्ब 77 करोड भन्दा बढीको कारोबार भएको छ र बजार पनि 94.53 अङ्कले वृद्धि हुन पुगेको छ। बजारले केही कारोबार दिनदेखि तोड्न नसकेको 2800 को बिन्दुलाई तोडेर माथितिर उक्लिएको छ र त्यो रेन्जलाई क्रस गर्दै गर्दा लगानीकर्ताहरूको बाइङ प्रेसर पनि हामीले एग्रेसिभ नै आएको देख्न सक्छौँ। टेक्निकल्ली मार्केटको अवस्था आगामी दिनमा मार्केट कहाँसम्म पुग्ला, यसरी नै 3200 को रेन्जलाई तोड्ने पो हो कि कस्तो किसिमको सम्भावना देखिएको छ, त्यसको बारेमा डिटेलमा चर्चा चाहिँ हामीले आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी नेप्सेको बारेमा सामान्य अपडेट लियौँ, त्यसपछि टेक्निकल्ली मार्केटको अवस्था के कस्तो देखिएको छ र आगामी सेयर बजारको यात्रा कस्तो रहनेछ त भन्ने विषयमा चर्चा गर्नेछौँ। सुरुवाती अवस्थामा हामीले आजको दिनमा हेर्छौँ भनेदेखि चाहिँ थोरै उतार चढाव देखिन खोज्यो, तर मार्केटले 12 बजे पछाडि भने एकदमै राम्रो तरिकाले चाहिँ बढेको, राम्रो तरिकाले चाहिँ गति लिएको देख्न सक्छौँ। 12 बजेदेखि लगभग लगभग 12:42सम्म चाहिँ हामीले बजार बढेको देख्न सक्छौँ। त्यसपछि इन्ट्राडेमा थोरै गिरावट भयो, एउटै रेन्जमा चाहिँ लगभग लगभग बस्न खोज्यो अनि लगभग लगभग 1:30 बजे पछाडि पनि लगातार जस्तो मार्केट चाहिँ बढेको नै हामीले स्पष्ट रूपमा चाहिँ देख्न सक्छौँ। स्ट्रङ बुलिस सेन्टिमेन्ट चाहिँ आजको मार्केटमा देखिएको छ र नेप्से 2860.91 को बिन्दुमा रहेको छ अनि डेली गेन भनेको चाहिँ 3.41% र 94.53 अङ्क रहेको छ। बजार बढ्दै गर्दा 25 अर्ब 77 करोड भन्दा बढीको कारोबार रकम देखिएको छ। हामीले अघिल्लो साताको अन्तिम कारोबार दिनतिर पनि चर्चा गरेका थियौँ कि 2800 को रेन्जलाई मार्केटले क्रस गरेर माथितिर जाँदै गर्दा बजारमा उच्च रकमको कारोबार हुन पनि आवश्यक छ, किनकि बजारले एउटा महत्त्वपूर्ण रेजिस्टेन्सहरूलाई चाहिँ ब्रेक गर्दै गर्दा बजारमा बायरहरू पनि एग्रेसिभ आउन जरुरी छ, एग्रेसिभ हुन जरुरी छ भन्ने तरिकाले चाहिँ कुरा गरिरहेका थियौँ र त्यही प्रकृतिको मार्केट चाहिँ हामीले आजको दिनमा देखेका छौँ। एउटा महत्त्वपूर्ण रेन्जलाई ब्रेकआउट गर्यो अनि त्यो रेन्जलाई ब्रेकआउट गर्दै गर्दा अहिलेसम्मको ऐतिहासिक कारोबार रकम पनि हामीले देख्न पाएका छौँ। र त्यसैगरी पोजिटिभ स्टक आज 225 अनि न्युट्रल 2 र त्यसैगरी नेगेटिभ स्टक चाहिँ 15 देख्न सक्छौँ। आज सर्वाधिक बढ्ने कम्पनीहरूमा चाहिँ हामीले KKHC, AKJCL, Upper Tamakoshi hydro power, NML, BBL, SPL, NHPC, ANLB, HIDCL, MSHL, UMRH लगायतका कम्पनीहरू रहेका छन् भने घट्नेतर्फ KVSH अनि त्यसैगरी UNL, OHL, NIMB promoter, Dolti, TRH, SWMF, HRL, SJCL र MBJC लगायतका कम्पनीहरू रहेका छन्। र त्यसैगरी टर्नओभरतर्फ हामीले हेर्छौँ भने 1 अर्ब 52 करोडको कारोबार चाहिँ HRL एउटै कम्पनीको देखिएको छ भने दोस्रोमा शिवम सिमेन्टको 1 अर्ब 16 करोडको कारोबार भएको छ र त्यसैगरी निफ्राको 68 करोड अनि एनएफएसको 59 करोड, अप्पर तामाकोसीको 55 करोड र सोनाको 52 करोड अनि एमकेजेसीको 51 करोड, अपी अनि एचडिएचपिसी र HLI लगायतका कम्पनीहरूको पनि हामीले उच्च रकमको सेयर कारोबार भएको स्पष्ट रूपमा देख्न सक्छौँ। र त्यसैगरी हामी तलपट्टि जाने हो भनेदेखि चाहिँ अब यहाँनिर लाइभ टेक्निकल एनालाइसिस तपाईँहरूले देख्न सक्नुहुन्छ, जसमा ओसिलेटर्स इन्डिकेटर अनुसार चाहिँ 4वटामा सेल रहेको छ, 6वटामा बाई रहेको छ। अनि त्यसैगरी हामीले चाहिँ अब यता ट्रेन्ड फलोइङ इन्डिकेटरमा चाहिँ 11वटै इन्डिकेटरले चाहिँ हामीलाई बाई सिग्नल चाहिँ दिएका छन्। अब समरीमा हेर्छौँ भने यी 4वटा इन्डिकेटर मात्रमा मात्र सेल रहेको छ, अन्य 17वटामा चाहिँ बाई रहेको छ। र त्यसैगरी आरएसआईको कुरा गर्छौँ भने 76 को रेन्जमा पुगेको छ। अनि स्टोकमा हामीले हेर्छौँ भने 91.87 को रेन्जमा छ, यसमा सेल छ। कमोडिटी च्यानल इन्डेक्समा पनि सेल छ भने एडिएक्समा त भोलाटिलिटी हामीले हाई नै देखिरहेका छौँ। डिएमआईमा बाई छ अनि रेट अफ चेन्जमा पनि बाई छ, एमएसिडीमा पनि बाई नै भ्यालिड भएर बसिरहेको अवस्था छ र स्टोक आरएसआईमा पनि हामीले बाई नै देख्न सक्छौँ भने विलियम पर्सेन्ट रेन्जमा चाहिँ एउटा सेल देखिएको छ अनि अल्टिमेट ओसिलेटर्स र असम ओसिलेटर्समा पनि बाई नै रहेको छ। अब बजार बढिरहेको छ, बजार बढ्दै गर्दा आगामी दिनमा माथितिर पुग्दै गर्दा रेजिस्टेन्सको एरियाहरू पनि रहेका हुन्छन्। पिभोट पोइन्ट अनुसार रेजिस्टेन्सहरू हेर्छौँ भने 2888मा पहिलो देखिएको छ, 2915मा दोस्रो अनि 2969मा चाहिँ तेस्रो रेजिस्टेन्स चाहिँ देखिएको छ। सपोर्ट अनुसार हामी 2806मा पहिलो, 2751मा दोस्रो अनि 2724.73मा चाहिँ तेस्रो सपोर्ट चाहिँ देख्न सक्छौँ। इन्ट्राडेको चार्टमा जाउँ हामी। सबैभन्दा पहिले इन्ट्राडेको चार्टमा गएर हामीले केही इन्डिकेटरको प्रयोग गरौँ है त। जस्तो कि बोलिन्जर ब्यान्डबाट हामीले हेरिरहेका थियौँ, बोलिन्जर ब्यान्डमा हेर्ने हो भनेदेखि चाहिँ हामीले अस्तिको कारोबार दिनमा लगभग लगभग बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ ब्रेकआउट गरेर बसेको थियो र मिड ब्यान्डकै रेन्जमा चाहिँ रहेको थियो। अस्तिको भिडियोमा चाहिँ हामीले के चर्चा गरेका थियौँ भने आगामी दिनमा यदि बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्ट भन्दा पनि फेरि तलतिर खस्छ भने त्यो अवस्थामा बजारमा ठुलो गिरावट आउन सक्ने खतरा पनि हुन सक्छ, त्यसको लागि चाहिँ हामी केही अलर्ट रहनुपर्छ भनेर हामीले चर्चा गरेकै हो हैन। तर आजको दिनमा चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ त्यही बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ मार्केटले सपोर्ट गराएर आज सुरुवाती अवस्थादेखि नै बजारमा चाहिँ वृद्धि भयो। सुरुवाती अवस्थादेखि नै मार्केट चाहिँ हामीले बढेको नै देख्न सक्छौँ र त्यस पछाडि चाहिँ मार्केटले अप्पर ब्यान्डलाई चाहिँ के गरेको छ त धकेल्दै माथितिर चाहिँ लागिरहेको छ। भनिसकेपछि फेरि पनि मार्केट चाहिँ एकपटक हामीले इन्ट्राडेको चार्टमा जुन तरिकाले चाहिँ मोमेन्टम हल्का लुज भएको थियो त्यो फेरि पनि के भएको छ त ब्याक भएको छ। त्यसको लागि चाहिँ हामी मोमेन्टम इन्डिकेटर भनेको चाहिँ एमएसिडी रहेको छ, त्यसबाट चाहिँ हेरौँ है त। एमएसिडीमा पनि हामीले चाहिँ बाई सिग्नल नै पाएका छौँ। आजकै कारोबार दिनमा हामीले आवरली चार्टमा चाहिँ एमएसिडीमा पनि बाई सिग्नल पाएका छौँ भनिसकेपछि अझै पनि दुई चारवटा क्यान्डल चाहिँ आवरलीमा बुलिस हुन सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ है त। यस अर्थमा पनि हामीले चाहिँ थप पोजिटिभ चाहिँ आगामी कारोबार दिनमा हुन सक्ने यहाँबाट चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी अब यसमा चाहिँ आवरलीमा हामीले आरएसआई हेर्छौँ भनेदेखि चाहिँ आवरलीको आरएसआई 65 को रेन्जमा रहेको छ। आवरलीको आरएसआई 65 को रेन्जमा हुनु भनेको चाहिँ एकदमै ठिक ठाउँमा हो, एकदमै पोजिटिभ रेन्ज हो कि। हामीले डेलीमा अलिकति माथिल्लो रेन्जमा देखेका छौँ तर आवरलीमा 65 को रेन्जमा हुनु भनेको चाहिँ धेरै नै राम्रो हो। र योभन्दा पहिला चाहिँ हामीले मार्केट बढिरहँदा 87 तिरको रेन्जसम्म चाहिँ हामीले आवरलीमा आरएसआई चाहिँ पुगेको देखेका थियौँ। तर एकपटक फेरि पनि मार्केटमा के भएको छ त यो जिरो लाइनको नजिकै आएर चाहिँ बाई सिग्नल चाहिँ आएको छ एमएसिडीमा पनि, अनि आरएसआई पनि ठिकठाक नै रहेको छ अनि हामीले बोलिन्जर ब्यान्डमा पनि एउटा राम्रै नै रेन्जमा चाहिँ रहेको देख्न सक्छौँ। फेरि एकपटक चाहिँ मार्केट मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा चाहिँ ट्रेड भइरहेको छ। र त्यसै गरी अब सुपर ट्रेन्ड अनुसार हामीले हेर्छौँ भनेदेखि चाहिँ सुपर ट्रेन्डमा जसरी सेल्स सिग्नल चाहिँ देखेका थियौँ त्यो 145 अङ्कको गिरावट आउने दिन, त्यसको भोलिपल्टदेखि नै मार्केट ब्याक भयो र सुपर ट्रेन्डमा फेरि पनि एकपटक चाहिँ हामीले बाई सिग्नल चाहिँ आएको देख्न सक्छौँ। सो सुपर ट्रेन्डबाट पनि आवरली चार्टमा एकदमै चाहिँ पोजिटिभ रहेको छ। अब त्यही कुरा चाहिँ हामीले डेलीमा जान्छौँ भनेदेखि चाहिँ डेलीमा इन्डिकेटर वाइज चाहिँ सबैभन्दा पहिले हेरौँ। इन्डिकेटर वाइज हेर्ने हो भनेदेखि चाहिँ हामीले एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ यो सुपर ट्रेन्डको बेसलाइन रहेको छ, यसलाई लिन सकिन्छ भनेर चर्चा गरेका थियौँ। सो योभन्दा माथिबाट नै मार्केट चाहिँ के भयो त फर्किन पुग्यो। अनि त्यस पछाडि चाहिँ हामीले अब एउटा महत्त्वपूर्ण रेन्जलाई चाहिँ आज ब्रेकआउट गरेका छौँ, जुन रेन्ज भनेको चाहिँ लगभग 2800 को रेन्ज थियो हैन। यो रेन्जलाई चाहिँ बजारले ब्रेकआउट गरिसके पछाडि अब आगामी कारोबार दिनमा मार्केटमा करेक्सन हुन्छ भने पनि स्ट्रङ सपोर्टको रूपमा यही 2800 को रेन्जले चाहिँ काम गर्नेछ। सो अब आगामी कारोबार दिनमा अहिलेसम्म जतिवटा हामीले दुई चारवटा क्यान्डल जतिवटा देखियो 2800 को रेन्जलाई क्रस गरेर क्लोज लिन सकिरहेको थिएन, तर अब भने यो 2800 को रेन्जले नै मार्केटलाई चाहिँ तल घट्नबाट चाहिँ बचाउनेछ, अर्थात् यही रेन्जले नै मार्केटमा चाहिँ स्ट्रङ सपोर्टको रूपमा चाहिँ काम गर्नेछ। सो आगामी कारोबार दिनमा सपोर्टको लागि चाहिँ हामीले यही 2800 को रेन्जलाई नै देख्न चाहिँ पाउनेवाला छौँ। र अहिले बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड पनि माथि लागिरहेको छ, मिड ब्यान्ड पनि बिस्तारै माथितिर धकेलिएको छ र लोवर ब्यान्ड पनि माथितिर लागिरहेको छ। भनिसकेपछि अब मार्केट जति बेलासम्म मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेर ट्रेड हुन्छ त्यति बेलासम्म चाहिँ मार्केटको ट्रेन्ड चाहिँ बुलिस नै छ भनेर हामीले बुझ्नुपर्छ। अनि त्यस पछाडि एमएसिडीमा पनि हामीले चाहिँ 2800 को रेन्जलाई क्रस गरिसके पछाडि 2800 को रेन्जलाई क्लोज लिइसके पछाडि हामीले एमएसिडीमा पनि हुक देख्न सक्छौँ भनेर चर्चा गरेका थियौँ। सो आज एमएसिडीमा पनि हामीले हुक बनेको चाहिँ देख्न सक्छौँ। यो पनि के हो त स्ट्रङ बाई सिग्नल नै हो। अहिलेसम्म हेर्छौँ भनेदेखि चाहिँ यो मोमेन्टम इन्डिकेटर हो एमएसिडी र यसमा पनि पोजिटिभ चाहिँ हामीले देखेका छौँ। आवरलीमा हामीले आरएसआई चाहिँ 7को रेन्जतिर देखेका थियौँ, तर दिल्लीमा हेर्छौँ भने लगभग लगभग 91तिरको रेन्जसम्म पुगेको थियो। त्यसबाट चाहिँ घटेर लगभग 67 65को रेन्जमा आएको थियो अनि अहिले बिस्तारै फेरि 76को रेन्जमा चाहिँ आरएसआई पुगेको छ। र त्यसै गरी अब आरएसआई पनि त्यस्तो धेरै नराम्रो रेन्जमा छैन र अब एमएसिडीबाट पनि पोजिटिभ छ, सुपर ट्रेन्डमा पनि स्टिल अहिलेसम्म पोजिटिभ नै रहेको छ। यस आधारमा पनि हामी बजारप्रति चाहिँ आगामी कारोबार दिनहरूमा अझै पनि के हुन सकिन्छ त, बुलिस नै रहन चाहिँ सकिन्छ। र अब रह्यो कुरा ट्रेड चाहिँ कसरी गर्ने त भन्ने विषय है त। अब ट्रेड गर्नको लागि अब तपाईहरुले यदि इन्ट्री गरेर बस्नु भएको छ भने जुन स्टक इन्ट्री गरेर बस्नु भएको छ त्यसैमा बस्दा पनि बेटर भयो हैन। अब अलिकति धेरै नै बढिसकेको छ, करेक्सन आउन सक्ने खतरा छ भने त्यस्तो स्टकमा तपाईले पार्सियली प्रफिट बुक गर्दै जान सक्नुहुन्छ। अनि अर्को मोमेन्टम सुरु हुन लागेको स्टक, चढ्न लागेको स्टकमा चाहिँ तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ। त्यसरी तपाईले रोटेसन गर्दै गर्दै पनि ट्रेड गर्न सक्नुहुन्छ। अब होइन भने तपाईलाई धेरै कुरा गर्न आउन्न भने अहिलेको मार्केटमा मार्केट बढिरहेको छ, निरन्तर बढिरहेको छ, रेगुलर बढिरहेको छ, बिना कुनै करेक्सन बढिरहेको छ भने यस्तो मार्केटमा चाहिँ तपाईले आफ्नो पोर्टफोलियोलाई जस्तो छ त्यस्तै नै छोड्ने कि जस्तो छ त्यस्तै नै छोडेर तपाईले होल्ड नै गरेर बस्दा पनि तपाईले राम्रो प्रफिट चाहिँ अहिलेको अवस्थामा गराउन सक्नुहुन्छ। किनकि मार्केटमा यो छैन कि एउटा मात्रै सेक्टर चढिरहेको भन्ने चाहिँ छैन। कमर्सियल ब्याङ्क पनि चढेकै हो, इन्भेस्टमेन्ट सेक्टर पनि चढेकै हो हैन, हाइड्रो पावर सेक्टर पनि चढिरहेकै छ हैन, डेभलपमेन्ट सेक्टर पनि चढिरहेको, फाइनेन्स सबै सेक्टरहरू चढिरहेको छन्। त्यस कारणले गर्दा ढिलो चाँडो सबै स्टकहरू बढिरहेका छन्। अहिलेको अवस्थामा तपाईहरुसँग जुन स्टक छ त्यही स्टक नै तपाईले होल्ड गर्दा पनि राम्रो प्रफिट चाहिँ तपाईले गराउन सक्नुहुन्छ हैन। तपाईले घरिघरि अब प्रत्येक दिन जस्तो आफ्नो पोर्टफोलियोलाई चलाइरहने भन्दा पनि आफूसँग जे छ त्यही स्टक नै तपाईले होल्ड गर्नुभयो भने पनि राम्रो प्रफिट चाहिँ गराउनुहुन्छ। धेरै पोर्टफोलियोलाई चलाउन आवश्यक पनि छैन। जति बेलासम्म मार्केट बढिरहन्छ त्यति बेलासम्म हामीले चाहिँ के गर्न सकिन्छ त, होल्ड नै गरेर बस्न सकिन्छ। अनि जब तपाईले चाहिँ इन्डिकेटर वाइज पनि नेगेटिभ पाउनुहुन्छ हैन, अनि प्राइस एक्सनमा पनि तपाईले चाहिँ नेगेटिभ पाउन सक्नुहुन्छ हैन, त्यस्तो अवस्था आएको बेलामा चाहिँ तपाईले के गर्न सक्नुहुन्छ त, एक्जिट गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईले प्रफिट बुक गर्न सक्नुहुन्छ। त्यसैगरी अब यदि मार्केट बढेर माथि गएको अवस्थामा चाहिँ हामीले रेजिस्टेन्स भनेको चाहिँ अब यो पोइन्ट चाहिँ अलिकति के छ त, बजारको लागि चुनौती चाहिँ हुन सक्छ है त। तर जुन तरिकाले मार्केट बढिरहेको छ यो रेन्जमा पुगिसकेपछि कसरी रियाक्ट गर्छ, यो रेन्जलाई चाहिँ सहजै तोड्न सक्छ कि सक्दैन, त्यो कुरा चाहिँ हामीले हेर्न अब अलिकति रोचक नै हुनेवाला छ। सो मार्केट चाहिँ यो रेन्जमा पुग्नको लागि त्यस्तो धेरै पोइन्ट बाँकी छैन, जम्मा 100 पोइन्ट मात्रै बाँकी छ। 100 पोइन्ट भनेको चाहिँ मार्केटको लागि त्यति ठुलो कुरा पनि होइन। सो आगामी कारोबार दिनहरूमा हामीले त्यो कुरा चाहिँ देख्न पनि सक्छौँ है त। अब मार्केट अल टाइम हाई अहिलेसम्मको नेप्सेको 3200 को रेन्ज हो। मार्केट 2000 को रेन्जबाट रेगुलर बढेर चाहिँ माथि लगभग लगभग 2860 को रेन्जमा पुगेको छ। मार्केट जति बढेर माथि गयो हामीलाई चाहिँ रिस्क त्यति नै बढ्दै जाने हुन्छ। खास गरी तपाईले लङ टर्मको लागि किन्ने सोच गराउनु भएको छ, मिड टर्मको लागि किन्ने सोच गराउनु भएको छ भने अहिलेको अवस्थामा तपाईले लङ टर्म मिड टर्मलाई चाहिँ फोकस गर्ने भन्दा पनि अहिलेको अवस्थामा चाहिँ तपाईले ट्रेडको लागि नै फोकस गर्नुहोस् हैन। लङ टर्म मिड टर्मको लागि हामीले कस्तो अवस्थामा किन्ने हो भने कम्पनीहरूको प्राइस चाहिँ अलिकति तल्लो रेन्जमा भएको बेलामा हामीले किन्ने हो र अहिलेको अवस्थामा त्यो लङ टर्मको लागि किन्नको लागि एउटा राम्रो सेक्टर भनेको कमर्सियल ब्याङ्क मात्रै रहेको छ र त्यसबाहेक अन्य सेक्टरबाट पनि केही स्टकहरू अझै पनि छन् छनलाई हैन। तर समग्र सेक्टरकै हिसाबले हेर्ने हो भने कमर्सियल ब्याङ्कको सेक्टर चाहिँ राम्रो छ। त्यसबाहेक तपाईँले अन्य सेक्टरबाट पनि केही कम्पनीहरू चाहिँ छान्न सक्नुहुन्छ, रोज्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा अन्य कम्पनी अन्य सेक्टरबाट तपाईहरु जानुहुन्छ भनेदेखि चाहिँ फाइनेन्समा तपाई लङ टर्मको लागि जाने सिचुएसन नै छैन। डेभलपमेन्ट ब्याङ्कमा तपाईहरुलाई केही अप्सन होला हैन। त्यस कारणले गर्दा चाहिँ लङ टर्म मिड टर्मको लागि तपाईले चाहिँ अहिले स्टप गरेर लङ टर्म मिड टर्मको लागि तपाईले आगामी दिनहरूमा करेक्सन आएको अवस्थामा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। करेक्सन कुर्दा नै बेटर होला हैन, किनकि हामीले लङ टर्मको लागि किन्ने मिड टर्मको लागि किन्ने पनि एउटा चाहिँ सही टाइम हुन्छ हैन। यसरी बढिरहेकै अवस्थामा हामीले किन्ने होइन, किनकि तपाईले ट्रेडको लागि पो आज इन्ट्री गर्नु के अरे आज इन्ट्री गर्नुभएको छ, तपाईले मार्केटमा ट्रेडको लागि आज इन्ट्री गर्नुभएको छ भने तपाईले खातामा आइसकेपछि बिक्री गर्ने तरिकाले इन्ट्री गर्नुभएको हुनसक्छ, अथवा खातामा आइसकेपछि परिस्थिति जे हुन्छ त्यसको हिसाबले चाहिँ स्टप लस गर्ने, प्रफिट बुक गर्ने त्यो तरिकाले सोचेर अगाडि बढ्नु भएको हुन्छ। तर लङ टर्म मिड टर्म भनिसकेपछि तपाईले कमसेकम पनि एक महिनादेखि 5-6 महिनासम्मको तपाईको मिड टर्मको लागि हुनसक्छ हैन। तपाईको लङ टर्म भनेको चाहिँ 5-6 महिनादेखि लिएर 2-4 वर्ष 5-7 वर्षसम्मको लागि पनि हुनसक्छ। सो त्यस्तो खाले स्टकमा चाहिँ तपाईहरु अब कमर्सियल ब्याङ्क बाहेक अरू सेक्टरबाट हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अलिकति टाइम चाहिँ लिनुहोस्। मार्केटमा करेक्सन आएको अवस्थामा चाहिँ एन्ट्री गर्न सक्नुहुन्छ। मार्केट सधैँभरि यसरी चाहिँ बढेर माथि जानेवाला छैन। यसरी बढेर मार्केट चाहिँ जति माथि जान्छ मार्केटमा रिस्क चाहिँ त्यति नै धेरै हुँदै जान्छ। जति माथि यसरी जान्छ मार्केट खस्दै गर्दा पनि त्यही तरिकाले खस्न सक्छ। सो अलिकति तपाईँहरू चाहिँ संयमित भएर चाहिँ ट्रेड लिनु होला, ट्रेड गर्नु होला। अलिकति संयमित भएर चाहिँ के गर्नु होला त, इन्ट्री गर्नु होला बजारमा भन्न चाहन्छु। धेरै स्टकहरू चाहिँ राम्रो तरिकाले बढेका छन्। अनि कस्तो हुन्छ भने यसरी बढिसकेपछि मार्केट खस्दै गर्दा करेक्सन आउँदै गर्दा कतिपय स्टकहरूमा चाहिँ 20-30% सम्म गिरावट नभएसम्म बाहिर नै नपाउने किसिमको सेन्टिमेन्ट पनि हुन्छ कि मार्केट बढिरहेको छ नि, बढिरहेको मार्केट चाहिँ सेन्टिमेन्ट चेन्ज हुनको लागि, मार्केटको सेन्टिमेन्ट डाउन हुनको लागि त्यस्तो धेरै कारणहरू चाहिँदैन। त्यस कारणले गर्दा बढी एग्रेसिभ हुन पनि जरुरी छैन हैन। मार्केट चाहिँ अलरेडी एउटा राम्रै स्विङ दिएको छ हैन, तपाईहरुको पक्कै पनि राम्रो पोर्टफोलियो चाहिँ भएको होला। त्यस कारणले गर्दा ट्रेड लिनुस्। ट्रेड लिँदै गर्दा अहिलेको मार्केटमा तपाईहरुले जरुर आफ्नो स्टप लस लगायतका कुराहरू लगाउन सक्नुहुन्छ हैन। अब बुलिस मार्केट हो भन्दैमा चाहिँ हामीले सबै अवस्थामा सधैँ बुलिस मार्केटमा हामीलाई प्रफिट हुँदैन। बुलिस मार्केटमा पनि 18 देखि 20% सम्मको इन्डेक्सकै गिरावट हुन सक्छ। 20% 18% सम्मको इन्डेक्सको गिरावट हुँदै गर्दा तपाईहरुसँग भएको स्टक 30-40% सम्म झर्न सक्ने खतरा पनि हुन्छ र कतिपय स्टकहरूको त अब 100% सम्म डाउन भए पनि त्यो फरक नपर्ने खालका रहेका छन्। खास गरी त्यस्ता खाले स्टकमा चाहिँ अलिकति सजग रहनुहोला हैन। त्यस कारणले गर्दा चाहिँ अलिकति संयमित भएर चाहिँ ट्रेड गर्न जरुरी छ। लङ टर्म मिड टर्मको लागि चाहिँ अहिले अलिकति माहौल चाहिँ त्यस्तो राम्रो चाहिँ देखिएको छैन। सो अहिलेको अवस्थामा लङ टर्म मिड टर्मको लागि तपाईँहरू जाने सोच गराउनु भएको छ भने अब लङ टर्मको लागि त स्टप गरेर हैन, अब जान्नुभएको छ, आइडिया छ भने ट्रेड गर्नु। सर्ट टर्ममा बढिरहेको मार्केटमा चाहिँ तपाईँहरू ट्रेड गर्नुहोस्। यस्तो मार्केट भनेको चाहिँ हाई रिस्क हाई गेन हो कि। यस्तो मार्केटमा तपाईँले रिस्क लिन सक्नुहुन्छ भने तपाईँले रिवार्ड पनि त्यही अनुसारको पाउन सक्नुहुन्छ कि हैन। त्यस कारणले गर्दा हाई रिस्क हाई गेन भएको अवस्था हो। यो अवस्थामा चाहिँ तपाईँले रिस्क लिएर ट्रेड गर्न सक्नुहुन्छ। ट्रेड गर्दा पनि तपाईँले चाहिँ सकेसम्म अब रिस्क कम भएका स्टकहरू हैन, भर्खरै मात्रै मुभ सुरु भएका, यो होइन कि साइडवेज बसिरहेका स्टक किन्ने, नबढेका स्टक किन्ने भन्ने पनि होइन हैन। बढ्न लागेका स्टक, मुभ सुरु हुन लागेका स्टकहरू चाहिँ तपाईँले रोज्न सक्नु पर्यो हैन। त्यस कारणले गर्दा चाहिँ त्यसरी ट्रेड लिनुहोस् र पक्कै पनि अब मार्केट बढिरहेको छ भनिसकेपछि माहौल चाहिँ पोजिटिभ रहेको छ र अब यो जति बेलासम्म चाहिँ यस्तै किसिमको मार्केटमा वृद्धि रहन्छ त्यति बेलासम्म चाहिँ हामीले ट्रेड चाहिँ गर्न सकिन्छ। आजको लागि चाहिँ यति नै गरौँ। भोलिको भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूका स्टक मार्केटसँग सम्बन्धित अन्य केही जिज्ञासाहरू रहेका छन् भने तपाईँले हाम्रो फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ र हाम्रो इन्स्टाग्राम पेजमा गएर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, केही तपाईँहरूका चाहिँ समस्याहरू छन् भने तपाईँले चाहिँ राख्न सक्नुहुन्छ। इन्स्टाको र फेसबुकको लिङ्क चाहिँ मैले के गरेको छु त, तल डिस्क्रिप्सन बक्समा चाहिँ राखेको छु।